राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने गर्यो घोषणा। उपप्रधानमन्त्री सहित कामकाजी मन्त्रालयमा रवि लामिछानेको दाबी। सभापतिको फोन कुरेर बसे म अपमानित भएर पोखरा आएको गगन कुमार थापाको स्पष्टीकरण। अन्तत रवि लामिछानेको चौतर्फी आलोचनापछि रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने गर्यो निकै ठुलो घोषणा। साथै प्रदेशमा नयाँ गठबन्धनको बहुमत, जनतालाई आशा जगाउने र गतिलो सन्देश दिने काम गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घोषणा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर देउबाले दिए बधाई। काङ्ग्रेसले अडान नछाडेपछि अर्को सत्ता समीकरणमा जान बाध्य भएको नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको भनाई। नारायण काजी श्रेष्ठलाई उपप्रधानमन्त्री बनाउने नेकपा माओवादी केन्द्रको निर्णय। माधव कुमार नेपाल सोचे जस्तो रहन्छन्, देउबाले धोका दिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमालेका मन्त्री टुङ्गो लगाउन बालकोटमा छलफल हुँदै सत्तारूढ दल गठबन्धनको बैठकमा सहभागी हुन बानेश्वर पुगे नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई। र नेकपा एमालेको सरकारबाट नेतृत्व नेता विष्णु पौडेलले गर्ने अर्थमन्त्रीमा हुँदै विष्णु पौडेल नियुक्ति आर्थिक मन्दीबाट पार लगाउन सामान्य आवश्यक भएको भनाई। रेशमलाल चौधरीले कारागारमै बोलाए बैठक। नेकपा एमालेलाई 6वटा मन्त्रालय बालकोटमा टुङ्गो गरिँदै मन्त्री। राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी उपप्रधानमन्त्री सहित गृह र भौतिक पूर्वाधार मन्त्रालय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, तपाईहरूले हामीलाई यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत रवि लामिछाने नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधानमन्त्री सहित गृह र भौतिक पूर्वाधार मन्त्रालय दाबी गर्दै सरकारमा सहभागी हुने घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको नेतृत्वमा सरकारमा सामेल हुने भएको छ। स्रोतका अनुसार रवि लामिछानेले उपप्रधानमन्त्री सहित गृह र भौतिक पूर्वाधार मन्त्रालयमा दाबी गरेको छ। अहिले नयाँ बानेश्वर स्थित संसदीय सङ्घीय सांसद भवनमा बसिरहेको सत्तारूढ दल गठबन्धनको बैठकपछि कुन पार्टीले कुन मन्त्रालय पाउने भन्ने टुङ्गो लागेपछि सबै कुरा स्पष्ट हुने बताइएको छ। एक कार्यक्रममा कुराकानी गर्दै सभापति रवि लामिछानेले भने, अहिले सांसद भवनमा बैठक बस्दैछ, म त्यहाँ जाँदैछु, बैठकपछि मात्रै सबै कुरा उचित होला भन्नु उनले बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले कुन मन्त्रालय पाउने भन्ने टुङ्गो लागेपछि मात्रै सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम पार्टीले तय गर्ने जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रचण्डलाई सपोर्ट गरेको र प्रचण्डलाई प्रधानमन्त्री बनाउन सरकारमा सहभागी भएको भन्दै चौतर्फी आलोचना समेत भएको छ। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको 20 सिट सहित चौथो ठूलो दल बनेको छ भने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने घोषणा गरेको छ। दर्शकबिन, यसैबीच यता जनतालाई आशा जगाउने र गतिलो सन्देश दिने काम गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतालाई आशा जगाउने र गतिलो सन्देश दिने काम गर्ने बताएका छन्। आज बिहान नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकमा नवनियुक्त प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका छन्। बैठकमा प्रचण्डको भनाई उद्धृत गर्दै एक पदाधिकारीले भने, अर्थतन्त्रको सुधार गर्न चाहन्छौँ, जनतामा नयाँ विश्वास जगाउने गरी काम गर्छौँ। कोरोना महामारीले जनतामा निराश छाएको छ, अब यसलाई सम्बोधन गर्ने गरी अगाडि बढ्छौँ। विकासकै काममा ध्यान दिने हो, भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, अन्ततः सातै प्रदेशबाट नेपाली काङ्ग्रेस बाहिरिने भएको छ। सातै प्रदेशमा नयाँ गठबन्धनको बहुमत हुने भएको हो। केन्द्रमा गठबन्धन टुटेर नेकपा एमाले नेतृत्वमा नयाँ गठबन्धन बनिसके अब सातै प्रदेशमा नेकपा एमाले, माओवादी, राप्रपा, जसपा, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी मिल्दा सहज बहुमत देखिएको छ।
दर्शकबिन, प्रदेश नम्बर 1 मा 93 प्रदेशमा सदस्य रहेका छन्। सरकार बनाउन 47 सांसदको समर्थन आवश्यक हुन्छ। प्रदेशसभामा नेकपा एमालेको प्रत्यक्षतर्फ 25 र समानुपातिकतर्फ 15 गरी जम्मा 40 सिट प्राप्त गरेको छ। एमालेसँगै तालमेल गरेको राप्रपाको पनि छ। नेकपा माओवादी केन्द्रको गरेर दर्शक महानुभावहरू अन्ततः साथै प्रदेशमा नयाँ गठबन्धनको बहुमत हुने देखिएको छ। दर्शकबिन, यसैबीच यता राजनीतिक समीकरण बदलिँदा नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल फेरि अर्थमन्त्री बन्ने पक्का भएको छ। नेकपा माओवादी केन्द्र नेतृत्वको गठबन्धन दलको सरकारमा नेकपा एमालेका तर्फबाट पौडेल तेस्रो पटक अर्थमन्त्री बन्न लागेका छन्। नेकपा एमालेको समर्थनमा प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड नियुक्त भएपछि पौडेललाई पुरानो पोर्टफोलियोतर्फ फिर्ता गर्न लागि छ। यसअघि नेकपा एमाले र माओवादी एउटै दलमा हुँदा पौडेल अर्थमन्त्री रहेका थिए। त्यसअघि पनि पौडेललाई नेकपा एमाले अर्थमन्त्री बनाएको थियो। वृद्ध भत्ता बढाउने पपुलिस्ट नीति लिएका पौडेल सामान्यकारी भूमिकाका लागि चिनिन्छन् भने अहिले राष्ट्र बैंक र सरकारबीच इगो चलिरहेको छ। यसले अर्थतन्त्र उजागर बनिरहेको छ। दर्शक महानुभावहरू, अन्ततः अर्थमन्त्रीमा विष्णु पौडेल र नेकपा एमालेको नेतृत्व गर्दै सरकारमा जाने भित्री सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेलाई 6वटा मन्त्रालय बालकोटमा मन्त्री समेत टुङ्गो लगाइदिइरहेको छ। नेकपा एमाले 7 दलीय सत्तारूढ दल गठबन्धनमा 6वटा मन्त्रालय पाउने भएको छ। पार्टीबाट सरकारमा पठाउने मन्त्रीबारे निर्णय लिन अध्यक्ष केपी शर्मा ओली निवासमा बालकोटमा अहिले छलफल चलिरहेको छ। सोमबार अपराह्न 4 बजे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै शपथ लिने केही मन्त्री नेकपा एमाले टुङ्गो लगाउने गरी बताएको छ। नेकपा एमालेबाट विष्णु पौडेलले सरकारको नेतृत्व गर्ने सम्भावना छ तर उनको मन्त्रालयको टुङ्गो भइ नसकेको अवस्था रहेको हो। केपी शर्मा ओली सहित छलफलमा महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल बालकोटमै रहेको जानकारी प्राप्त भएको छ। नेकपा एमाले यसअघि सरकारको निर्णय लिने जिम्मा केपी शर्मा ओलीलाई दिएको छ। ओलीले नै 3 नामहरूको टुङ्गो लगाइसकेको बताइएको छ। एमालेबाट केही पुराना र नयाँ नाम मन्त्रीका लागि चर्चा भइरहेको छ। सत्तारूढ दल गठबन्धनमा नेकपा एमाले 6 र माओवादी केन्द्रले 3 मन्त्रालय लिने तय भइसकेको छ। नेकपा माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री हुँदैछन्। त्यस्तै वर्षमानपुर अनन्तको पनि नाम मन्त्रीका रूपमा चर्चा चलिरहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई देउबाले फोन गरेर बधाई दिएको खबर प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिएका छन्। सभापति देउबाले आज फोन गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डलाई प्रधानमन्त्री बनेकोमा बधाई दिएका हुन्। सभापति देउबाले फोन गरेर प्रधानमन्त्री प्रचण्डलाई बधाई दिएको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले जानकारी दिएका छन्। सभापति देउबा र काङ्ग्रेस नेताहरूले फोन गरेर प्रचण्डलाई बधाई दिनुभएको छ। पेरिस डाँडामा आज पत्रकारहरूसँगको कुराकानीमा महराले बताएका छन्। उनले भने काङ्ग्रेसका नेताहरूले प्रचण्डलाई बधाई दिँदै तपाई हाम्रो पनि प्रधानमन्त्री हुनुभएको छ भन्दै अभिव्यक्ति दिएको बताइएको छ। दर्शकबिन, यसैबीच नेता माधव कुमार नेपाल सोचे जस्तो रहेनछन् भन्दै पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीले बताएका छन्। देउबाले धोक्का दिएको प्रचण्डले अभिव्यक्ति दिएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देखेर सोचे जस्तो व्यक्ति नरहेको टिप्पणी गरेका हुन्। पदाधिकारीको बैठकमा ब्रिफिङ गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डको भनाई उद्धृत गर्दै एक पदाधिकारीले भने माधव कुमार नेपाल मैले सोचे जस्ता रहेनछन्। समग्र प्रक्रियामा माधव कुमार नेपालको भूमिका ठिक भएन। जता पनि अप्ठ्यारो पर्ने उनको स्वभाव रहेछ, अप्ठ्यारो पार्ने उनको स्वभाव रहेछ, प्रचण्डले भनेका छन्। त्यसैगरी शेरबहादुर देउबाकै कारण गठबन्धन टुटेको पनि प्रचण्डको भनाइरहेको छ। देउबा पूर्व सहमतिबाट पछाडि हटे, माओवादीलाई धोका दिन खोजे उनको भनाइरहेको छ। हामीसँग गठबन्धन हुँदाहुँदै एमालेसँग मिल्न खोजे, समय घर्काएर आफै प्रधानमन्त्री हुने र एमालेको समर्थन लिने उनको रणनीति भएको प्रचण्डले बताएका छन्। यो सबै बुझेपछि हामीले नयाँ पहल थालेका हौँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसबीचमा नेकपा एमालेसँग विभिन्न चरणमा कुराकानी भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको हो। दर्शकबिन, यसैबीच नेकपा एमाले नेतृत्वको नयाँ सत्ता समीकरणको संयुक्त बैठकमा सहभागी हुन प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नयाँ बानेश्वरमा पुगेका छन्। नयाँ बानेश्वर स्थित सांसद भवन बैठक बोलाइएको बैठकमा नयाँ सत्ता समीकरणबारे बैठक बस्न लागेको हो। बालकोटमा नेकपा एमालेको आन्तरिक बैठक जारी रहेकाले अध्यक्ष केपी शर्मा ओली केही समयपछि सांसद भवन नयाँ बानेश्वर आउने बताइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सहितको समर्थनमा प्रचण्ड तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भएका छन्। बैठकमा प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने मन्त्रीमण्डलबारे छलफल हुन लागेको छ। दर्शकबिन, आइतबारको बालकोट बैठकमा पहिलो चरणमा प्रचण्डलाई प्रधानमन्त्री र राष्ट्रपति र सभामुख नेकपा एमाले पाउने 2.5 वर्षमा नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री आलोपालोमा लिने सहमति बनेको छ। नयाँ गठबन्धनमा पावर सेयरिङको विषय थप टुङ्गो लाग्न बाँकी रहेको छ। प्रचण्डलाई आइतबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। प्रधानमन्त्री प्रचण्डको आज अपराह्न 4 बजे शपथ ग्रहण तय गरिएको छ। आज अपराह्न 4 बजे केही मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने बताइएको छ। प्रचण्डको शपथ ग्रहणसँग सानो आकारको मन्त्रीमण्डल गठन गर्नका लागि बैठकले मन्त्रालय र मन्त्री हुनेको नाम टुङ्गो लगाउने बताइएको छ। 275 रहेको प्रतिनिधि सभामा बहुमतका लागि 138 चाहिन्छ। प्रधानमन्त्री पाएको माओवादी केन्द्रको सिट 32 छ। प्रधानमन्त्री बनेका प्रचण्डलाई एमालेको 78, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राष्ट्रिय प्रजातन्त्र पार्टीको 14, जनमत समाजवादी पार्टीको 12, जनमत पार्टीको 6, नागरिक उन्मुक्ति पार्टीको 4 र 3 स्वतन्त्र सांसदहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन गरेका छन्। दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डलाई अमेरिकी राजदूतले बधाई दिएका छन्। यता बुढा नीलकण्ठबाट आजै बालुवाटारबाट बुढा नीलकण्ठ प्रधानमन्त्री शेरबहादुर देउवा निजी निवासमा जाने भएका छन्। हामी फस्दै गयौँ भन्दै सीके राउतले अभिव्यक्ति दिएका छन्।